हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते। र हजुरहरूले रुपेन लेप्चा है युट्युब च्यानललाई यति धेरै माया दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म है मैले हजुरहरूलाई अस्ति पनि एकपल्ट भनिसकेको थिएँ है। र आज चाहिँ म एकजना तल हाम्रो गाउँमा चाहिँ अब दाजु हुनुहुन्छ, उहाँ चाहिँ एउटा ह्यान्डिक्याप जस्तो हुनुहुन्छ है। र उहाँको अवस्था चाहिँ एकदमै अब गम्भीर छ है। उहाँ एउटा चेस्ट केस बिरामी पनि हुनुहुन्छ है। उहाँको चेस्ट केस चाहिँ अब थर्ड स्टेजतिर पुगिसक्यो होइन, थर्ड स्टेजतिर। र अब उहाँलाई चाहिँ म आज केही अलिक है सहयोगको निम्ति है सामानहरू लगेर जानेछु है। अब यो घरमै चाहिने सामानहरू है, तेल अनि खानेकुरा सौदाहरू पनि लगेर जानेछु। र मैले चाहिँ अब फ्युचरमा चाहिँ अब उहाँहरूकै निम्ति सोचेर चाहिँ अब मैले यो युट्युब च्यानल है उहाँको दुःख देखेर चाहिँ मैले अब यस्तो थुप्रै छ, अब ह्यान्डिक्याप छ, बुढापाका छ है, अब कति जग्गा अब धेरै धेरै अब कन्डिसनतिर बसिरहनु भएको छ। र अब कति जग्गा चाहिँ कस्तो छ भने आज कमाएर है खाएर भोलि के खाउँ भन्ने अब त्यस्तो स्थितिहरू पनि छ है। र हजुरहरूले पनि उहाँहरूको निम्ति है मेरो युट्युब च्यानल हेरेर केही सहयोगहरू गरिदिनु सक्नु पनि हुन्छ है। र म अब चाहिँ अब त्यो तलतिर है जानेछु। गाउँघरमा त अब यस्तै हुन्छ है, सबैको त अब जब हुँदैन है। र कतिजना चाहिँ अब आज है दिनभरि कुली काम गरेर है बेलुका उहाँहरूले आफ्नो चुल्हा जलाउने गर्छ है। उहाँको अब जस्तो घरको एकजना गार्जेन बिमार भयो भने है अब त्यहाँनिर चाहिँ अब घर चलाउनु एकदम बहुत नै साह्रो पर्छ है। र उहाँहरूको निम्ति चाहिँ अब मैले पनि अब सोचेर चाहिँ फ्युचरमा है उहाँहरूलाई पनि मैले एउटा सेवा गर्ने मौका पाउँछु भनेर चाहिँ अब यो युट्युब च्यानल खोलेको। र हजुरहरूले पनि है मलाई उहाँहरूको सेवा गर्ने मौका दिनुहुन्छ भन्दै अब पुनः आशा राख्दछु है। र हजुरहरूले पनि यति धेरै मेरो युट्युब च्यानललाई हेरिदिनुहुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ अब है तल दाजुलाई भेट्न जाँदा जाँदा हाम्रो उहाँ नेपालबाट है हजुरबा आउनुभएको रहेछ है।
अलिक साह्रो कराएर भन्नुपर्छ है, म कानले सुन्दिनँ नि।
र विशेष गरी अब उहाँ हजुरबा चाहिँ अब यहाँ पहिला अब हाम्रो गाउँकै पुरानो बासिन्दाहरू हुनुहुन्छ है। उहाँ चाहिँ अब हाम्रो बाजेहरूसँग अब सानोमै खेल्नु भएको रहेछ है। र उहाँको खास जग्गा चाहिँ अब यहीँनिर हो, प्लुङदुङै हो। उहाँ चाहिँ अब एक्चुअलीमा चाहिँ प्लुङदुङ बासिन्दा हुनुहुन्छ। र अहिले झन्डै 60-65 वर्ष जस्तो पुग्यो है। उहाँहरू चाहिँ अब अहिले नेपालमा हुनुहुन्छ र आउजाउ गरिरहनुहुन्छ। र उहाँसँग अलिकति कुराकानी गर्नेछु।
तपाईँले अब है
तपाईँ पहिला यहाँ नै बस्नुभएको र प्लुङदुङबाट चाहिँ तपाईँ उता जानुभएको चाहिँ कति साल जस्तो भयो?
62 वर्ष जस्तो भएछ।
62 वर्ष नि?
62 वर्ष।
62 वर्ष। पहिला तपाईँहरूको जुन एजमा चाहिँ अब यहाँनिर चाहिँ अब तपाईँहरूको साथीहरू चाहिँ को को थिए यहाँनिर?
यहाँ चाहिँ
हजुर।
हामीहरू साथीहरू भनेको चाहिँ मसँग मिल्दोजुल्दो उमेरको चाहिँ साइला कार्की तल कमानको साइला कार्की छोराहरू पनि थियो।
हजुर, हजुर।
पछि पोखरुङ धानबारीमा गएर उसको चाहिँ अन्तिम भयो है।
हजुर, हजुर।
अनि त्यहाँदेखि अरू को को थियो यहाँ भने हामीहरूको यता यो पल्लोपट्टि अहिले यो गुरुआमा जानुभयो नि, त्यो घरको धनी पहिलाको त्यो त्रिलोचन भन्ने थियो।
हजुर। हजुर, हजुर। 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 पहिला
उसको आमा बाउसँग हाम्रो चिनाजानी पुरा सँगै बसेको।
हजुर। पहिला तपाईँहरू स्कुल चाहिँ कहाँनिर पढ्नुभएको पहिला?
स्कुल चाहिँ यहाँ माथि यो बिजोगाउँ भन्नेमा राई एकजना राईको घरमा को थियो भनेदेखि उसकै घरमा पढाउँथ्यो त्यो मास्टरले नि, त्यो तीर्थमान राई भन्ने थियो मास्टर, उसले हामीलाई घरमै आँगनमा राखेर पढाउँथ्यो।
हजुर। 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 ए। अन्त तपाईँले हजुर, तपाईँलाई म एक दुई शब्द है अलिक सोध्नु पऱ्यो।
पहिलाको त्यो पहिलाको क्लासहरू
ब्रिटिसकालीनको तपाईँलाई अलिकति केही कुराहरू याद छ?
छ अलिअलि।
हुन्छ, भनिदिनुहोस् न।
यो कमानमा यो पुबुङ कमानको जुन म्यानेजर थियो नि त्यो ब्रिटिस थियो।
हजुर। हजुर।
त्यो यहाँतिर हाम्रो घरसम्म पनि आइपुग्थ्यो कोही बेला घुम्नु, यतातिर आएर सोध्थ्यो के के जाति, हाम्रो दाईहरूले बोल्थे, उसलाई जवाब दिन्थे।
हजुर, हजुर। हजुर।
अनि अर्को ब्रिटिसको कुरा गरौँ भनेदेखि यो सुकिया हस्पिटल, पुरानो हस्पिटल यता उता पल्लो साइडपट्टि छ हार्डवेयरको पछाडि, त्यहाँबाट ब्रिटिसहरू नै डाक्टरनीहरू डाक्टरहरू आउँथ्यो।
हजुर।
हामीले यहाँ दबाईहरू गर्नु केही साह्रो गाह्रो पऱ्यो भने घोडामा चढेर आउँथ्यो उनीहरू, बेलुका जाँदाखेरि घोडामा चढेर जान्थ्यो।
हजुर। त्यो समयमा चाहिँ अब हजुरबाहरूलाई त अब प्रायः जस्तो याद हुन्छ। त्यो समयमा चाहिँ तपाईँको यो म के पो यो रोजहरूको चाहिँ कति रुपियाँ थियो यो मजदुरहरू क्या काम गर्ने लेबरहरूले चाहिँ कति दिन्थ्यो? हजुर, हजुर।
लेबरहरू? लेबरहरू त हाम्रो गाउँलेहरू सबैसँग मिलेरै काम गर्थ्यौँ हामी, खेती कमाइ। अनि मेरो बुवाले चाहिँ सुकिया दुध बोक्नुहुन्थ्यो।
हजुर।
15-20 किलो, 20 सेर दुध जति लानुहुन्थ्यो। त्यति बेला सेरको हिसाब थियो। 20 सेर जति दुध लगेर सुकियामा बेच्ने ठेका थियो।
तपाईँहरू चाहिँ सुकिया चाहिँ हिँडेरै जानुहुन्थ्यो है त्यो समयमा है?
त्यति बेला त हिँड्ने नि, गाडीको त बाटै थिएन नि। ए बाटो त पश्चिम माचल सरदारले आफ्नो पैसा खर्च गरेर एउटा जिप किनेर ल्याएर उसले बाटो बनायो।
हजुर।
त्यो अलिक केही वर्ष उसले चलायो।
हजुर।
आफैले आफ्नो पैसाले। त्यहाँदेखि चाहिँ अहिले चाहिँ अब अलिक सरकारी भयो भनौँ न।
हजुर, हजुर। अब अहिले चाहिँ अब हालफिलहाल चाहिँ अब प्राइमेरी स्कुलहरू छ अब है, अब हामी पनि त्यही स्कुल पढेको। तपाईँको समयमा त प्राइमेरी स्कुलहरू भन्ने थिएन होला यता?
थिएन नि, यहाँ तल तल स्कुल। खालि माथि मण्डलको घर छेउमा एउटा स्कुल थियो।
हजुर।
अहिले त्यो लाक्पा मण्डलहरूको घर छेउमा।
हजुर।
त्यहाँ पढ्यौँ हामी।
त्यहाँ पढ्नुभयो?
अन्त गाउँमा पढ्यौँ, त्यो स्कुल राम्रो नचलेर गाउँतिर नि पढ्यौँ।
हजुर।
त्यो मास्टरले चाहिँ तलब सरकारबाट पाइरहन्थ्यो।
हजुर।
त्यहाँ पनि किन मण्डलहरूले नि किन दिएन।
हजुर।
अनि फेरि त्यो घर छोडेर उसले आफ्नो घरमा पढायो।
हजुर।
फेरि पछि त्यो स्कुलले सदर गरेको थियो।
हजुर।
चल्दै थियो, तर अब त्यति बेला मैले पढ्नु छोडेको थिएँ।
हजुर।
केही वर्ष त्यहाँ चल्यो, अहिले त त्यहाँ हरायो। फेरि अलि माथितिर मानेमा सार्यो स्कुल।
हजुर।
त्यही स्कुल चाहिँ मानेमा सारेको हो।
ए, अहिले प्राइमेरी स्कुल चाहिँ त्यो माथि स्कुलमा सारेको
छ।
हुन्छ हजुरबा, तपाईँलाई नि अलिकति धेरै धेरै धन्यवाद है, तपाईँलाई अलिकति जानकारी दिनुभएको।
हस्।
र अब चाहिँ हाम्रो है हजुरबासँग पनि कुराकानी गरियो। र अब चाहिँ म यहाँबाट चाहिँ है, मैले तपाईँलाई भनिरहेको छु, दाजुलाई भेट्न जाँदैछु र हजुरहरूलाई तलतिर पनि म केही झलकहरू पनि देखाउँदै जानेछु। र अब चाहिँ म यहाँबाट है तलतिर जाँदैछु है। ल, हजुर।
गर्दा नि। खुट्टा टेक्नु भएको छैन।
ल, हुन्छ, भेट्दै गरौँ न। हुन्छ।
Thank you भाइ।
हुन्छ, ल हुन्छ गुरु, पुगेर आउनुहोस् है। ल, घाम चाहिँ अब मजाले नै दरिलो नै लाग्यो है। गाउँघरको बाटोघाटो यस्तो हुन्छ है हजुरहरू, अब के गर्नु है। अल्झेछ क्यारे छोरी। ओ बहिनी, के गर्दैछस्? गरमले मार्यो। आम्मामा। र म चाहिँ अब गाउँघरमा पनि निस्किँदै जाँदैछु है। को छ घरमा? भाउजू?
हजुर।
खामरे, खामरे।
खामरे।
खै अनुम कहाँ जानुभयो?
अनुम माथि जानुभएको छ मरौमा।
ए, गरमले पो हत्तु बनायो हजुर। के हो भाउजू, यो फर्सी जस्तो छ त हौ?
यो घिउ फल।
घिउ फल हो यो? अम्बो, अन्त फर्सी सेम छ त यो त अन्त।
घिउ फल अचार खाने।
यो चाहिँ के फुटाएर खानुपर्छ यो?
फुटाएर।
अम्बो, लु हेर्नुहोस् है, घिउ फल चाहिँ यस्तो हुँदो रहेछ है। यो चाहिँ अब यसलाई चाहिँ के, यसको अचार?
अचार बनाउनु।
यसको चाहिँ अचार बनाएर खाने गर्दो रहेछ है। सेम तर फर्सी हेर्दा चाहिँ क्या, फर्सी जस्तो हुँदो रहेछ। अब यो त अब अहिले त्यति मैले पनि फर्स्ट टाइम देख्दैछु है, अब यो त्यति देखिँदैन है। तर घिउ फल चाहिँ यस्तो हुँदो रहेछ, सेम फर्सी। र यसको चाहिँ अब पत्ता चाहिँ अब गरेन्डालको जस्तो पत्ता हुँदो रहेछ हो। हजुर। एकपल्ट फुटाएर पनि अब हेर्नु मन लाग्यो। भाउजू, एउटा फुटाउँछु ल। ल, फुटाएर।
गर्ने मान्छे त
र अब म यसलाई है फुटाएर हेर्नेछु है। म पनि अलिकति लानु पऱ्यो है टेस्ट। अब मैले पनि अब लाइफमा फर्स्ट टाइम देखेको भनौँ न है, यो घिउ फल भन्ने चाहिँ अब कस्तो हुँदो रहेछ, म अलिकति टेस्ट पनि गरेर है तपाईँहरूलाई भन्नेछु। आइसला यस्तो हुँदो रहेछ नि त हौ भित्र। यो चाहिँ खास यसको मेन खानेकुरा चाहिँ यो हो है। र यो चाहिँ अब पोलेर यसलाई फुटाइकन है, यसकै चाहिँ अचार बनाएर खाइने गर्छ है। यसको भित्रको खानु पऱ्यो नि है। यसको चाहिँ भित्रको यो गुदी, यो चाहिँ ठुलो यो उयो हुँदोरहेछ है, खोस्टा जस्तो हुँदोरहेछ। यसको भित्रको घिउ जस्तो गनाउँदो रहेछ नि त्यो है। यो चाहिँ घिउ जस्तो गनाउने भएपछि अब यसलाई चाहिँ घिउ फल भनिन्छ है।
र यो चाहिँ अब एउटा दबाई पनि हो। हामीले गाईहरू ब्याएको बेलामा है यसलाई फुटाइकन यसको दाना है हामी खोलेमा मिसाइकन दिनु सकिन्छ है। र यसले चाहिँ दुध पनि ज्यादा आउने गर्छ। मिठो गन्ध आउँदो रहेछ नि त्यो, घिउ जस्तो गनाउँदो रहेछ नि त। आमामामा, दामी दामी।
सुकाएर खानुपर्छ होला भाइ त।
जा।
सुकाएर बनाउनु पर्छ होला अचार।
यसलाई है, यसलाई चाहिँ यसरी घोटेर है सफा गर्नुपर्छ र यसलाई चाहिँ त्यहाँदेखि पोल्नुपर्छ। हाम्रो गाउँ बस्ती त तर अलिक लक्षण हो भाउजू है, खानेकुराहरू क्या पाइरहेको हुन्छ नि। अब योहरू त अब कहाँ पाइँदैन नि हौ। हेर,
बसेको।
गाउँ बस्तीमा त अब खानेकुराहरू चाहिँ अब प्रशस्त नै हुन्छ हौ। अब यो चाहिँ उहिलेको अब बुढापाखाहरूले चाहिँ यसलाई क्या, कति त अब यसको भित्र त अब बदम जस्तो हुँदो रहेछ नि त हो। मैले नि कता कता सुनेको तर देखेको थिइनँ, आज फर्स्ट टाइम देखेको। तर यो कि यो चाहिँ अब पहिला चाहिँ पोलेर क्या, यसलाई मजाले पोल्थेछ, पोलेर चाहिँ भुप्रोमा क्या पोल्यो, अन्त यसलाई चाहिँ फुटाइकन क्या। अब उहिले उहिले त अब प्रशस्त खानेकुरा हुन्थेन, अहिले जस्तो हो। अब अहिले पो रासिनहरू पनि प्रशस्त पाउने गर्छ होइन। अब उहिले उहिले पाउँथेन र अब कतिले चाहिँ अब यो खाएर नि क्या अब पेटहरू गुजारा गर्ने गर्थ्यो। भाउजू धन्यवाद है।
हुन्छ।
ल अब घिउ फल चाहिँ मैले पनि पाइहालेँ, फुटाउने मै हो। ल बहिनी गएँ ल।
हुन्छ।
अब चाहिँ म यहाँबाट निस्किने छु है। अब दाजुकोमा तल जानुपर्छ। मलाई चाहिँ अब बुढापाकाहरू भेट्यो भने चाहिँ मलाई क्या उहाँहरूलाई उहिले उहिलेको है यो ब्रिटिस कालीनको कुराहरू मलाई पुरा सोध्नु मन लाग्छ है। उहाँहरूको समयमा कस्तो थियो होला है र अहिले कस्तो छ होइन। र मैले हिजो एकजना बुढापाकालाई सोद्धाखेरि चाहिँ अब उहाँले चाहिँ अब ब्रिटिस पालाकै अब उहाँहरू हुनुहुन्छ है। र उहाँहरूलाई मैले सोद्धा चाहिँ खास हाम्रो बारीमा चाहिँ पहिला अब यो हाम्रो गाउँमा चाहिँ है विशेष गरी रमभेडाहरू चाहिँ कहाँ रोप्ने गर्थ्यो भन्दाखेरि चाहिँ मैले है बुढापाकाबाट चाहिँ अब सोद्धाखेरि चाहिँ यहाँ चाहिँ अब पहिला ब्रिटिसकालीनमा चाहिँ पुरा है रमभेडाहरू रोप्ने गर्थेछ होइन। यो पाखाभरि चाहिँ अब ड्याम ड्याम क्या रमभेडाहरू पुरा हुने गर्थ्यो अरे। सुकिया लान्थेछ बेच्न त्यो समयमा है, सुकिया लान्थेछ। त्यो समयमा अब गाडीहरू पनि त्यति कुद्थेन है, किनकि यहाँ बाटै त्यस्तो थिएन र हिँडेर नै यहाँबाट बोकेर लानु पर्थेछ 40 किलोको बोरातिर है। लगेर चाहिँ उहाँले बेचेर है त्यो रमभेडाहरू बेचेर चाहिँ उहाँले आफ्नो घरको लागि केही खानेकुरा सामानहरू सुकियाबाट लिएर आउने गर्थेछ है। भन्दा अहिले चाहिँ अलिकति 100 डेजको बाटोले गर्दा चाहिँ धेरै सजिलो छ क्या हिँड्नु चाहिँ। मुख धोएको धोएन हौ बहिनीले? मुख धोयो? कान्छीले मुख धोएको धोएन? मुख धोएको धोएन? हँ, मुख धोयो? के खायो अन्त बिहान? के खायो? हँ, ए थुक्पा खायो। म चाहिँ यहाँ अनमलाई नै भेट्न आएको है। उहाँ चाहिँ अब अलिकति बिरामी नै हुनुहुन्छ। खाम्रे खाम्री, के सब्जी काट्नुभएको?
पिरादैन आएकोलाई।
त्यो बाख्राको लागिलाई?
गोरु बाख्रा मऱ्यो नि दुईवटा थियो बाख्रा।
यो राख्नु नि।
अहिले के बोकेर आयो नि फेरि।
यो सामानहरू छ ल, घरमा लाग्ने खानेकुराहरू छ हो, तेलहरू छ हो, नुनहरू सबै ल्याइदिएको छु मैले हो। यहाँ हाम्रो कान्छी, कान्छी अब स्कुल जानुपर्छ है ल। हुन्छ भने खै स्कुल जानुपर्छ। बस्नु न, दबाईहरू खाँदैछ? खै पिरा दिएको? आमा लु धन्यवाद, thank you. हुन्छ हुन्छ हजुर, ठिकै छ। तपाईँहरूले पनि देखि नै हाल्नुभयो है। र अब यस्तो छ उहाँको कन्डिसन चाहिँ है। खै कान्छी खै हो, खै खै माया गर, खै गालामा खै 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 आम्बा खै म पनि गर्छु, बिस्कुटहरू ल्याइदिएको छु ल, के के खानेकुरा ल्याइदिएको छु ल। यो कहाँ भाँडा माझ्न गएको हो कि हो? यहाँ चाहिँ अब बिहानको तर्खर गर्दो रहेछ है, खानाहरू पकाउँदो रहेछ। र किनभने गाउँ बस्तीमा चाहिँ बिहानको खानाहरू पकाएर चाहिँ 9 बजीभित्रतिर चाहिँ अब आफू रोजगारी जान्छ भने चाहिँ अब त्यहाँ खाना खाएर चाहिँ जाने गर्छ है।
चिसो छ खोक्यो भने।
अन्त चेस्ट केसमा त चिसो ज्यादा खानु हुँदैन त।
के खानु होला अन्त? अब गोरुको मासु कति पनि हुँदैन भने।
अलिकति सुपहरू क्या ल्याएर खाने गर्नु, दबाई त खाँदैछ।
दबाई त खाँदैछु नि अन्त। अब त्यो अब टिबीको त नि यस्तो दबाईहरू खानु पर्दैन नि, कति 1200-1300को ल्याउनु छ हप्तामा।
तपाईँको चेस्ट केस बदलेको त कतिपल्ट भइसक्यो?
है, चेस्ट केस बदलेको भन्दा पनि अस्ति अब उयसमा गयो होइन, त्यो दिउँसो घाम पुरा तात्यो, दुईपल्ट यो भयो, योपालि 2 दिन भयो। त्यहाँदेखि अत्तालिएर गएँ, त्यो डक्टर राम्रो थियो सुकियामा, त्यसले एडमिट गरेँ, 3-4 दिन राम्रोसँग राख्यो हो।
सुकियामै बस्नुभयो एडमिट?
अँ, त्यहाँबाट रिपोर्टहरू त्यो दार्जिलिङ पठायो।
कफहरू टेस्ट गरेन?
कफहरू पनि टेस्ट गर्यो, सबै गर्यो। त्यहाँ ब्लड टेस्ट गर्नु भन्दै थियो, अब सुकियामा ब्लड टेस्ट गर्नु पैसा पनि थिएन हो।
अन्त अस्ति सुकियामा गएर चाहिँ के भन्यो अन्त, यताउति देखाउनु भएन?
अस्ति फर्स्ट सुकियामा जाँदा चाहिँ त्यो अब त्यसो दिउँसो बिटिङ भयो, 2 बजी 3 2 बजी थियो हो।
मुखबाट ब्लड निस्केको?
अँ, ब्लड निस्केको नि दुईपल्ट भयो निस्केको त। त्यहाँ सुकियामा गएर चाहिँ भन्दाखेरि चाहिँ म त अब टिबी पेसेन्ट हो, तर अब खोक्दा यसरी त्यो अब केही उयस हुँदाखेरि यसरी ब्लड निक्लिन्छ कफमा, अब त्यो बढ्दै जान्छ कि भनेर भन्दाखेरि चाहिँ त्यो डक्टरले चाहिँ बिचरा अब नेपाली बुझ्ने थियो हो, अस्ति फर्स्टमा जाँदा चाहिँ। अनि त्यसले बुझ्ने थियो, त्यसले गर्दाखेरि चाहिँ अब अक्सिजन ग्यासहरू पनि लगाइदियो, अब त्यो के केहरू सबै लगाइदियो।
हजुर।
अनि यति 3-4 दिन एडमिट हुनु, 4 दिन एडमिट भयो हो। त्यहाँदेखि उसले बाटाबाटी बाटाबाटी चाहिँ अब त्यो सुकियामा पनि कफ टेस्ट गर्नु लायो, दार्जिलिङमा पनि पठायो। अन्त रिपोर्ट राम्रै छ भनेर उसले दबाई त्यो के के अब सास बढ्ने पो, खोक्ने पो होइन।
हजुर।
अब त्यो अन्त अब दाँतले गर्दा पुरा त्यो मुटु यसरी हात हुन्छ क्या त मेरो।
हजुर।
दाँत पनि दुख्छ, हात पनि दुख्छ, फेरि थाइरोइड हुन्छ, प्रेसर बढ्छ त्यति नै, थाइरोइड बढ्छ पुरा। अहिले पुरा आन्द्रा फुलफुलिँदैछ, हिजोसम्म मासु उब्रिँदैछ बाहिर, अहिले चाहिँ भित्र आन्द्रा फुलफुलेपछि चाहिँ त्यो मुटु पनि फुलफुलिन्छ नि त।
तपाईँलाई त्यति बेला चाहिँ ब्लड टेस्टहरू पनि गर्नु भन्नुभयो?
ब्लड टेस्ट गर्नु भन्यो भने मैले भने मेरोमा पैसा छैन होइन, अब जो फिलहाल अहिले दुख्दै गरेको चाहिँ गरिदिनुहोस् भनेर उसले मलाई गरिदियो।
हजुर, हजुर।
अन्त त्यहाँदेखि गरेर अब टिबीको चाहिँ अब नर्मलै रहेछ होइन भनेर भन्यो। अन्त मैले ब्लड चाहिँ कसरी जाँदैछ भन्दा अब त्यो सब आफसे आफ बन्नुहुन्छ, म यहाँ अब के के दबाई अब घाँटी यो लङ्सहरू नसहरू सबै दुख्छ होइन भनेर भन्दा चाहिँ दबाईहरू म सबै दिइहाल्छु भनेर उसले 1 महिनाको दबाई त दियो।
हजुर। हजुर।
मजाले दिएर मलाई उ गरेर पठायो। एक महिनासम्म ठिकै।
हजुर।
त्यहाँदेखि अहिले 1.5 महिना बादमा चाहिँ हिजो अस्ति फिलहाल के भयो, शुक्रबार बेलुका गयो हो। शुक्रबार बेलुका फेरि 9 बजे खान्छ। त्यहाँदेखि एकछिन फेरि त्यो कफमा त्यस्तै भयो। त्यहाँदेखि मेरोबाट हतपत कुदेँ। गर्दा चाहिँ अब त्यो एउटा नबुझ्ने अब त्यो डक्टर थियो है, त्यति नेपाली बुझ्दैन रहेछ। अन्त टिबी पेसेन्ट यस्तो के हो, अन्त अस्तिको जुन चाहिँ त्यो डक्टरले हेरेको कागज दबाई देखाएँ होइन, त्यही अनुसारले दबाई दिएको भए भने मेरो अलिक रोकिन्थ्यो होला, ए राम्रो हुन्थ्यो होला। अन्त त्यो दबाई पनि उसले दिएन। गऱ्यो अरे भोलि एकताल कफ टेस्ट गर्नु, ब्लड टेस्ट गर्नु भन्यो। अब खर्च थुप्रै देखाइदियो।
हजुर।
होइन?
हजुर।
अब दुई तिनपल्ट गर्नु, दार्जिलिङ जानु भन्यो, सिलगढी जानु, कुन के के भन्यो। त्यहाँदेखि अब मलाई त धेरै खर्चमा कहाँ जानु, त्यो सुके पुरो जानु पनि त अब साह्रो हो।
हजुर।
त्यहाँ कहाँबाट तल कमलकोबाट 1000 पैसा मागेर गएको थिएँ काम गर्दा गर्दा मलाई अलिकति लक्सन पऱ्यो। अब त्यो चाहिँ बिमारको लागि लक्सन पऱ्यो, तिमीहरू दोकानको पैसा भए पनि लिएर आइज भनेर विचार दिइदिइहालेँ खुद्रा खुद्री हो त्यो।
सापाट मागेर जानुभयो?
सापाट मागेर कमलको बारीकोमा।
हजुर।
मागेर लगेर गएँ। गएर माथि जाँदा थुप्रो खर्च देखाइदियो होइन।
हजुर।
त्यहाँदेखि दबाई पनि दियो कसकुडे, ज्वरोको दबाई दिएछ तिनवटा। अन्त त्यो घाँटी दुख्ने त्यो एन्टिबायोटिक भन्दा थियो, त्यो एक पत्तै 30-30वटा दिएको भए त हुन्थ्यो नि है। त्यो पनि छैन, त्यो पनि छवटा कतिवटा मात्रै दियो। त्यो कसकुडे दबाई सबै दियो। त्यहाँदेखि अन्त किन्नु भन्यो होइन।
हजुर।
त्यो अरू सबै किन्ने दबाई ल्याएर अब थुप्रै ल्याइदिएको थियो, त्यो दबाईहरू किन्ने मेरो पनि पैसै थिएन।
भनेपछि कफहरू चाहिँ टेस्ट गर्नु भएन, त्यो ब्लडहरू चाहिँ?
अब गएन ब्लड, अब त्यो थुप्रो खर्च देखाइदियो भोलि बिहान फेरि गाडीमा चढेर जानु पऱ्यो। अन्त कहाँ त्यो ब्लड टेस्ट गरेर त्यो शनिबारको दिन फेरि शुक्रबार शनिबारको दिन त्यो ब्लड टेस्ट गर्ने मान्छे आउँदैन सुकियामा।
हजुर।
त्यो गाडी भाडा चढेर गयो त्यसै खर्च हुन्छ। फेरि एक्लै जानु भयो भने दुई दुईजना जानु पऱ्यो, एउटा छोरीहरू भए पनि एउटा गाउँले ड्राइभर साइभर भए पनि लगेर जानु, त्यसलाई खाजा चिया खुवाउनै पऱ्यो, त्यस्तो हुन्छ नि त।
हजुर।
अरूभन्दा पनि अब डक्टरभित्र पस्नुभन्दा पनि हामीलाई आउनु जानुमै साह्रो छ नि त खर्च।
हजुर।
अब दार्जिलिङ पुग्नु एक जिउको 500 रुपियाँ लाग्छ ए दुईजनामा।
हजुर।
अब एकजना त गाडीमा एक्लै हिँड्यो भने घुप्लुक्क लड्यो भने गाड्नु साह्रो छैन।
हजुर।
अब फोन सोन खेलाउनु जानेको बोक्नु जाने भएको त्यो फोन पनि बन्द, त्यस्तो हुन्छ। मैले त अब 86 सालदेखि सियो लगाएको नि, अब यो भन्यो भने कथा हुन्छ। अब पहिला त बन टिभी भएको हो नि त मलाई 86 सालदेखि, 86 साल तिमीहरू त जन्मेकै थियौ न
है है। हजुर।
हो।
हजुर।
अब त्यो जमानादेखिको लिएर खडा डक्टर थियो, खडा डक्टरले भन्यो अब तिमीहरू बन टिभी भएको छ पछि अब उसले त अब नारी छामेर बताउँथ्यो। अहिले त लाबर लाबर पनि लाउँदैन, क्या भयो भन्छ, 3-4वटा दबाई दिन्छ, बास सक्यो। त्यति बेला नारी छामेर बताउँथ्यो बिमारी खडा डक्टरले त्यो समयमा।
त्यो समयमा है।
सबसे महँगो टिभीको दबाई, टिभीको सुई 12 रुपियाँ गोटा थियो। त्यो 12 रुपियाँ निकाल्नु चाहिँ हामीलाई कस्तो साह्रो पर्छ अहिले।
ए, तपाईँको खुट्टा चाहिँ पहिला बोन टिबी भएर चाहिँ भएको है?
अन्त देखेन यो लामो छोटो भएको, यो कति छोटो छ। अब यो बस्दा पनि त अब उठ्दा पनि त अब यो यति छोटो छ। अन्त अब भारी अलिअलि बोक्नै पर्छ हो, अब रासन बोक्नै पऱ्यो, भारी बोक्नै पऱ्यो, अब हटिन कार्पेट बोक्नै पऱ्यो।
अँ अँ, गाउँ बस्तीमा त काम गर्नै पर्यो, नानीहरू पाल्नै पर्यो।
अन्त यो थिच्दा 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 अब यो खुट्टामा अब यहाँ ढाडमा घाउ छ, यहाँ देखेन यो भरेको छ यी मासु, यो बन टिभी भएको नि त।
ए, पहिला है।
त्यो यसबाटै सरेर गयो। अब सरेर गयो भन्दा अब यो छातीमा लोड पऱ्यो बेसी, अब यतै लोड पऱ्यो नि त, यसलाई लोड पर्दा पर्दा यो छातीमा लङ्समा पुरा लोड पऱ्यो। त्यहाँबाट 7 वर्ष, त्यहाँबाट म कति 20 वर्षको उमेरमा बिहा भएको, ए बिमार भएको। त्यहाँदेखि मैले 30-31 वर्षमा बिहा गरेको हो।
हजुर। हजुर हजुर।
31 वर्षमा बिहा गरेपछि यो ठुलो छोरी भएपछि मलाई त्यहाँदेखि रोगले चाप्दै गयो।
अँ।
त्यहाँ रोगले चाप्दै गएपछि 86 सालदेखि सियो हान्दै गएर चाहिँ अहिले चाहिँ म अब 60 पुग्नु 2 वर्ष छु। अब कति 51 52 53 54।
अन्त तपाईँले नानीहरू चाहिँ कसरी चाहिँ अब पढाउनु हुँदैछ अहिले? खुट्टा यस्तो भयो भने तपाईँले अब?
अब यस्तो छ नि त, अब अलिअलि यसो वरपरतिर पनि अब यसो दान हुन्छ, गाउँले उसले यसो छिमेकीहरूले पनि अब हेरचाह अलिअलि गर्छ
अँ
या।
होइन।
अँ अँ।
अब गर्दा अब यसो मासु खुवाउ कसैले दिन्छ 400-500 यसो त्यो अब अलिअलि कोही बेला मौका पऱ्यो भने खाइ पनि हाल्यो, होइन भने त अब यसो नानीहरूलाई अब रितै पठाउनु भएन, यसो खाजा खाने साथीहरूले खाँदाखेरि होइन 5-10 रुपियाँ दिएर पठाउनु पऱ्यो।
अँ। हजुर। अँ।
अब गाडी भाडा साडी भाडा तिर्दिनु पऱ्यो, उनीहरूले पढाउने खर्च।
हजुर।
अब अरू चाहिँ अब म महिनामा अलिअलि काम गर्छु, अब यस्तै अब 2 घन्टा 3 घन्टा हुन्छ। अब मलाई अब दया मायाले पनि यसो भारी सारी त बोकाउँदैन, अँगान सँगान गोडगाड कसैको घर रुङ्दिनु सफा गरिदिनु होइन, यसो चियापत्तीको अलिअलि बगानहरू हुनेहरूको गोडगाड त्यसै गर्दा उनीहरूले दया मायाले पनि अलिअलि रोजगारहरू दिन्थ्यो।
हजुर हजुर।
त्यही अब बिची बिची पनि गर्नु हुँदैन, अब मरिमरि म गर्छु भनेर भिजेँ भने अलिक पैसा थाप्यो भने कुदिहाल्नुपर्छ हस्पिटल हो।
तपाईँ हस्पिटल कुदिहाल्नु पऱ्यो है। यसो गाउँघरमा तपाईँ रोजगार हिँड्दैछ, तपाईँलाई अलिक दया माया गरेर तपाईँलाई त्यस्तो हार्ड काम चाहिँ लाउँदैन।
हार्ड काम पनि लाउँदैन, अलिअलि यसो के के खुवाऊ भनेर अलिक थैजापन पनि गरिदिन्छ।
हजुर
अब त्योहरू ल्याएर अब आफूलाई खाएर पनि भएन, नानीहरूलाई पनि नानीको पेट पनि हेर्नु पऱ्यो हो।
हजुर हजुर।
अब त्यसरी चलाइराखेको छु, अहिलेसम्म चल्दैछ भन्नु पऱ्यो।
हजुर
अब के गर्नु, अब केही छैन, यी दाउरा अब बोकेर आउनै पर्छ बेलुका।
हजुर।
अब त्यो मेरो जेठी सासूहरूले एउटा ग्यास किनिदिएको थियो, लु धुवामा नबस्नुलाई अब ग्यास बाल्नु भने त्यो उसले उनीहरूले भरेर पठाइदियो, त्यति बाल्यो ऊ थन्काइदियो, त्यो भर्नु सक्यो हो।
चेस केसको मान्छेलाई त धुवामा त एकदमै हुँदैन,
अब त्यो भर्नु सक्यो, त्यो ग्यास पनि बाल्नु ऊ थन्किरहेको थियो, त्यतै छ।
ग्यास भर्नु पनि समस्या है।
खै
नानीलाई पढाउनु हुन्छ कि अब आफू खुट्टा यस्तो भएर पनि होइन,
अब नानीले पढाउनु, अब हेर हप्तामा मेरो काम हुन्छ महिनामा खुबै भयो भने 2000 2500 खर्च हुन्छ, 4000 5000 खर्च हुन्छ।
महिनामा 2000 25।
बिजुली बिलहरू भन्यो अलिकति हो, अब बिजुली बिल पनि लाउनु सक्ने थिइनँ, त्यो पनि अब नानीहरूलाई अब के चाहिन्छ अलिअलि अब फोनतिर उयस गर्छ, चार्ज गर्नु भन्छ।
अँ।
अब फोनहरू पनि त्यो आफूले किनिदिएको त कहाँ कसो कसोले अब त्यो जताउरीहरू दिएको नि 50 अलिअलि ल्यायो बनाएर हो, त्यसरी गरेर अब तिनीहरूको अनलाइन स्कुलबाट आउँछ अब त्यो बिजुली बिल बन्यो, समस बन्यो होइन, के भन्ने खर्चहरू निकाल्नु आफै खानु पऱ्यो, आफै दबाई फेरि हप्तामा नभएको पनि 1200-1300 दबाई दिएपछि खोकीको दबाई यही मात्रै नै हप्तामा दुईवटा खान्छु।
हजुर हजुर हजुर। हजुर। खोकीको दबाई ज्यादा खानु हुँदैन नि।
राति साह्रो पर्छ। अब खोकेको खोकेको भएपछि के गर्नु, अब यो कटकटे छ एउटा हो, यो तान्नेहरूलाई यो अब यसले पनि भेट्नु छोड्यो। कहाँ बस्छ यो पर्दो रहेछ 450 400 कति पर्छ यो।
त्यो स्प्रे यस्तो पम्प नहुने। यसको दाम त महँगो भयो, अस्थमा भन्छ नि।
अन्त यो चाहिँ खडक खडक तान्छ यसले हो। अब यो सकिरहेको छ छैन यो पनि।
यो चाहिँ अस्थमा हो।
यो चाहिँ साह्रो पर्दा मात्रै युज गर्छु, त्यो नभए त्यो कन्टिन्यू गर्नु भनेको थियो डक्टरले चाहिँ।
हजुर, कन्टिन्यू त पुग्दैन नि।
पुरा फेरि कन्टिन्यू गर्नु भनेपछि अन्त महिनामा 400 रुपियाँ कहाँबाट निकाल्नु हो, 400 450 कति पर्छ।
पैसा।
अन्त यो त अस्ति ल्याएको दार्जिलिङ बस्दै ल्याएको, अन्त जुन दिन साह्रो पऱ्यो
यो चाहिँ तपाईँले कति एमजीको चाहिँ उयो?
400 500 हुन्छ।
यसको दाम त 450 500 रुपियाँ पर्छ नि हौ।
पर्छ नि दाम चाहिँ त्यति पर्छ। अन्त यो साह्रो त्यो पनि दार्जिलिङमा हो भने त्यो पनि त्यो पर सस्तो खाले उयसमा गयो भने सुकियामा भने त यहाँ त 600 रुपियाँ त्यो। अन्त त्यो पनि साह्रो पर्दाखेरि चाहिँ अब एकदम घाइते हुँदाखेरि चाहिँ यो चलाउँछु।
हजुर।
अन्त अर्को अस्ति यो त्यो उसमा ब्लड रोकिने ट्याब्लेट हुन्छ नि, त्यो महँगो पर्दो रहेछ, त्यो 20 रुपियाँ गोटा पर्दो रहेछ एउटै चाहिँ हो।
हजुर।
अन्त त्यो लिएर आएछु अस्ति 6वटा ल्याएँ, त्यो साह्रो साह्रो पऱ्यो भने चाहिँ अन्त त्यसले रोकथाम गर्दैछ। अब यो कतिसम्म मलाई चाहिँ धोका छ कि सोच्दा अब यो दुईवटा अब आमा छ पनि पहिला टिबी भएकै मान्छे, ऊ पनि बिमारी बल काम गर्नु सक्दैन छ नि, अब भाउजूलाई पनि टिबी भयो हो।
हजुर। यता भाउजूलाई पनि टिबी छ है? भनेपछि नानीहरूलाई जुठो खुवाउनु हुँदैन है?
अन्त
जुठो नानीहरूलाई टाढो राख्नुपर्छ कि सानसानो नानीहरूलाई, यिनीहरूलाई त सर्छ नि यो मान्छेलाई।
हजुरलाई चाहिँ कसो भयो हो, तर मैले चाहिँ अर्काको सारेको छ होइन, मेरो चाहिँ अब कमजोरीपनाले गर्दा काम बेसी भएकोले गर्दा मेरो आफै जिउबाट उब्जेको हो यो चाहिँ कि।
हजुर। हजुर।
अन्त त्यति र पनि उता लाग्छ र म नानीहरूलाई सुर्तै छ।
हजुर।
अब दुईवटा छोरीहरू त एउटा बाहिर पढ्यो, दुःख सुख गरेर यताउति को कोले सघाइ पुगाइ परतिरबाट मेनटेन गर्दै स्कुल खर्चहरू अलिअलि ठेलिदिँदै गऱ्यो।
हजुर। हजुर, आफ्नो मान्छेहरूले पनि अलिक सघाउँछ है।
ठुलोलाई त सबैले छिमेकी गाउँ छिमेकीहरूले अब गाउँठाउँमा त समाजमा अब घर परिवारै जति सबैले अब माया त गर्छै गर्छ नि हो।
हजुर। दया माया भइहाल्छ।
अन्त माया गर्छ भनेर पनि मैले अब यत्रो उयो गर्नु, अन्त म त अहिले त अप्ठ्यारो पनि लाग्छ, अब बिमार छु घरिघरि भन्नु पनि, अब सबैले अलिअलि लु बिमारी छ भनेर सघाउँछ, म थाप्दा थाप्दा अब अप्ठ्यारो पनि लाग्छ हो, कति पनि सहयोग पनि गरोस्। अन्त अहिले त भन्नु पनि अप्ठ्यारो लाग्छ। अन्त अरूभन्दा पनि यो दुईवटाको चाहिँ अब दुईवटा त हुर्किरहेको छ अहिले।
हजुर।
त्यो साथीहरूकोतिर होमवर्क गर्नु एउटा कुद्यो होला, एउटा कता त्यो बिचरा तल नानी बिमार छ अरे, यो नानी 1 वर्ष पनि नपुगी छ, खोक्दैछ ज्वरो आउँदैछ हो।
हजुर। र हुन्छ, तपाईँ अब नसुत्नुहोस्, पछि अब हेर्दै जाउँ के हुन्छ होइन। अब तल अस्ति कोपाहरूलाई पनि हेर्नुभयो है, उहाँहरूलाई पनि बिचरालाई सहयोग भयो। तपाईँहरूलाई पनि है कसैले अब दया मायाले है तपाईँहरूलाई पनि सहयोग गर्यो भने म तपाईँहरू भएकोमा कसैले केही पठाइदियो भने म तपाईँहरू भएकोमा यहाँ ल्याएर आइदिनेछु हो। तपाईँ नसुत्नु, दबाईहरू चाहिँ खाँदा गर्नुहोस् होइन, के कसो हुन्छ। अब टाढा टाढोबाट कसैले हेल्प गरिहाल्यो भने तपाईँलाई म यहाँ भनिहाल्छु नि ल, नसुताउनुहोस् न तपाईँहरूलाई ल।
त्यो दया माया हो एउटा अब यो हो।
हुन्छ।
अब के गर्नु हुन त अब यो स्थिति
मैले चाहिँ अब यो चाहिँ यसरी नै क्या अब हाम्रो गाउँघरमा चाहिँ अब है यसरी गुजारा गरेर चाहिँ अब यस्तो यस्तो स्थिति छ अहिले है। आज एक दिन कमाएर भोलि के खाउँ बेलुका के खाउँ भन्नेहरू छ है। अब त्यस्तो चाहिँ अब कसै अब ठुलो बडाहरूले होइन, अब कति अब हामीहरू अब बाहिर बसेर हेर्ने, अब कसैले अब सहयोग गरिदियो भने चाहिँ म तपाईँहरूलाई यहाँ ल्याएर है पुऱ्याइदिनेछु है।
अब आज 25-26 तारिक होइन, अब चिन्ता हुन थालिहाल्यो नि मलाई।
हजुर।
महिना मरेपछि स्कुल खर्च भन्यो, समाज मिटिङ भन्यो, अब बाँचिन्जेल चाहिँ यतिकै गर्छु भन्ने विचार छ।
हुन्छ अब हाम्रो। हजुर।
अब यहाँबाट म मरिगयो भने के गर्नु, अन्त यो दुईवटाको चाहिँ सुर्ता लाग्छ कि अब यो सानो सानोले, अब आमा चाहिँ यस्तो अब सानो मुटुहरू पुरा हाट हुन्छ हो, अब डक्टर देखाउनु आमाले अब लगेर जानु सक्ने होइन।
हजुर। र हाम्रो अब अनमले अब अलिकति मलाई जानकारी दिनुभयो, तपाईँले आफ्नो अलिकति बहुमूल्य समय मलाई दिनुभयो है। र हुन्छ, तपाईँहरूको निम्ति कसैले केही सोच्यो भने म अहिले भरे अब है लास्टमा अब भिडियोको अन्तमा चाहिँ मेरो क्युआर कोड पनि पठाइदिनेछु हो। तपाईँहरूलाई कसैले केही पठाइहाल्यो भने मेरोमा आइहाल्छ म्यासेज हो। म त्यो तपाईँहरूलाई यहाँ अब जतिजनालाई पनि अब माया गरेको हुन्छ होइन, अब ह्यान्डिक्यापहरू पनि छ थुप्रो छ, म त्यो तपाईँहरू भएकोमा त्यो म ल्याएर दिनेछु नि ल। ल ल अप्सन चाहिँ अनम लाग्यो कि म यसमा मैले अघि तपाईँलाई भनिहालेँ हो, लास्टमा मेरो क्युआर कोड पनि पठाइदिन्छु हो, मेरो मोबाइल नम्बर पनि एट्याच गरिदिन्छु। अब अहिलेसम्म त मैले हालेको थिइनँ, अब तपाईँहरूको निम्ति अब म हालिदिँदैछु है। र कसैले तपाईँहरूको है अब एउटा दया मायाले एउटा मानवताको हैसियतले तपाईँहरूलाई केही पठाइदियो भने म तपाईँहरू भएकोमा ल्याइदिनेछु हो। यो सानो नानी हेर, ऊ माया लाग्दो। यसको चाहिँ मुटु के हुन्छ अरे?
हुन्छ नि हौ।
मुटु है। चेकअपहरू गराएको छैन?
गराएको छैन, लानु भनेको थियो, खै खर्च त अब त्यो उसलाई दिन्छ उ गरेर लैजा भनेर। अब कुन दिन खर्च आउँछ पठाउँछ। अब
यहाँ हाम्रो यहाँ सानो नानी, उहाँ पनि अब अलिकति मलाई जस्तो लाग्छ उहाँ घरकोबाट, घरको मुखबाट है मैले यो कुराहरू सुन्दाखेरि चाहिँ उहाँको पनि अब मुटुहरू है बेला बेलामा चाहिँ पुरानो अब उफ्रिने गर्दछ। अब एकपल्ट अब चेकअपहरू गराउनु त जरुरी नै थियो है। र हुन्छ, नसुताउनुहोस् न ल। अब पछि पछि अब हेर्दै जाउँ न ल। नानु बाई गरिदिनुहोस्, बाई। ल हुन्छ, लागेँ म। म चाहिँ अब फाइनली है यहाँबाट निस्किएँ है। र हजुरहरूलाई पनि म बिन्ती गर्न चाहन्छु र हजुरहरूले पनि उहाँको निम्ति है केही सहयोग गरिदिनु सक्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।